नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूलाई एउटा विषय दिने गर्थ्यौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्थ्यौँ। आज केही फरक तरिकाले यहाँहरूमाझ मैले विचार मञ्च लिएर आएको छु। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, हजुर मिथिलेश कुमार झा। उहाँ संस्थापक सदस्य तथा पूर्व अध्यक्ष हुनुहुन्छ रोटरी क्लब अफ राजधानीको। हजुर, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
धन्यवाद हरिरामजी।
र आज हामी रोटरीको बारेमा, रोटरी क्लब अफ राजधानीले गरेका गतिविधिको बारेमा केही चर्चा गर्नेछौँ यहाँसँग।
धन्यवाद, यो मेरो लागि सुनौलो अवसर हो।
र मित्रहरू, विचार मञ्च सुनिरहँदाखेरि र आजका हाम्रा अतिथिसँग हामीले भलाकुसारी गरिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने यहाँहरूले त्यो विचारहरू हामीसँग राख्न सक्नुहुन्छ। सदा झैँ यहाँहरूको लागि विचार राख्नको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आज हामीले गरिरहेको कुराकानीको सन्दर्भमा हाम्रा अतिथिसँग कुनै विचार राख्न चाहनुहुन्छ भने त्यो विचारको हामी स्वागत गर्नेछौँ। हजुर झा सर, यहाँलाई सुरुमै एउटा प्रश्न के राखेँ भन्दाखेरि रोटरी इन्टरनेसनल विश्वकै सबभन्दा ठुलो, सबभन्दा धनी मध्येमा दोस्रो सामाजिक संस्था मानिन्छ अरे। सामान्य नागरिकले बुझ्ने भाषामा रोटरी भनेको के हो र यो विश्वकै यति धनी संस्था कसरी बन्यो, अलिकति हामी जानकारी ल्याउन।
यो रोटरीको स्थापना 1905मा अमेरिकामा भयो र चारजना साथीहरू आफ्नो आफ्नो अफिसमा रोटेट गरेर मिटिङ गर्न सुरु गरे। त्यसैले यसको नाम रोटरी भयो, जसको मुख्य व्यक्ति पल हेरिस हुनुहुन्थ्यो, त्यसैले फादर अफ रोटरी पल हेरिसलाई भनिन्छ। र त्यसपछि अमेरिकाबाट क्यानाडामा जब स्थापना सुरु भयो रोटरीको, अनि रोटरी इन्टरनेसनल भयो। यसमा रोटरीका सदस्यहरू आफ्ना व्यवसाय पेसामा स्थापित भएका व्यक्तित्व र समाजमा पनि स्थापित नाउँ गरेका व्यक्तित्वहरू हुनुहुन्छ र समाजप्रति आफ्नो पनि कुनै दायित्व हो, प्रत्येक व्यक्तिकोमा बोध भएको व्यक्तिहरू यसका सदस्यहरू भएकाले समाजको लागि गरौँ भनेर डुइङ गुड फर अदर्स नारा नै छ, सर्भिस एबभ सेल्फ यसको मोटो हो। निस्वार्थ भावनाले सेवा गर्ने व्यक्तित्वहरूको जमात भएकोले सबैले आफू क्षमताले भ्याएसम्म यसमा आफ्नो सहयोग गर्छन्। त्यसैले यसको फाउन्डेसन, यसको कोष चाहिँ संसारमा सेकेन्ड लार्जेस्ट फाउन्डेसन बन्न गएको छ।
हजुर, यो सामान्य नागरिकले बुझ्दाखेरि रोटरी भनेको के हो? सामान्य हामी नागरिकहरूले पनि रोटरी भन्ने बित्तिकै के बुझ्ने, यहाँले अलिकति भन्नुभयो।
यो एउटा अन्तर्राष्ट्रिय सामाजिक सेवा संस्था गर्ने संस्था भन्ने बुझिन्छ र यसमा फेलोसिप, फ्रेन्डसिप, मित्रता यसको उद्देश्य हो। हामी जति पनि रोटेरियन साथीहरू भेला हुन्छौँ, क्लबहरूमा डिफ्रेन्ट विभिन्न क्लबहरूमा विभाजित छ। यसलाई एडमिनिस्ट्रेसनको लागि डिफ्रेन्ट डिस्ट्रिक्ट भन्छौँ। त्यसमा संसारभरिमा 535वटा डिस्ट्रिक्ट छन्। 12 लाखभन्दा बढी यसका सदस्यहरू छन्। 200 भन्दा बढी देशमा फैलिएको यो संस्था हो। यसका सदस्यहरू जहिले पनि समाजको प्रति, समाजमा, कम्युनिटीमा के चाहिएछ आफ्नो क्षमताले भ्याएसम्म र फाउन्डेसनको सहयोगले गरेर सामाजिक सेवामा तत्पर भइरहेका हुन्छन्।
हजुर, भर्खर यहाँले फाउन्डेसन भन्ने नाम लिनुभयो, रोटरी फाउन्डेसन भनेको चाहिँ के त फेरि?
रोटरी फाउन्डेसनको 1916मा आर्क क्लब जब पास्ट के भन्ने इन्टरनेसनल प्रेसिडेन्ट हामी भन्छौँ, सबभन्दा उहाँ हुनुभयो। उहाँले सुरुमा $26.50बाट यो फाउन्डेसन सुरु गर्नुभएको थियो र आज यो इन्ड पोलियो, पोलियोलाई संसारबाट अब मात्र दुईटा देशमा, नाइजेरिया र अफगानिस्तानमा मात्र रहेको छ। संसारैबाट यो पोलियोलाई देशमा संसारलाई नै पोलियो मुक्त गर्ने उद्देश्यले हिँडेको र त्यसमा मोर देन $2 बिलियन चाहिँ खर्च गरिसके अहिलेसम्म र त्यो इन्ड पोलियो नाराका साथ त्यसमा लागेको थियो। र यस वर्ष शताब्दी वर्ष 100 वर्ष हुन गइरहेको छ र त्यसलाई हामी संसारभरि नै हाम्रो रोटेरियन साथीहरूले, रोटरी क्लबहरूले, रोटरी डिस्ट्रिक्ट, रोटरी इन्टरनेसनल डिस्ट्रिक्टहरूले मनाइरहेका छन्। र संजोगले के भएको छ भने हाम्रै एरियाका 2011-12 का इन्टरनेसनल प्रेसिडेन्ट रोटेरियन कल्याण बनर्जी अहिले ट्रस्टी चेयर हुनुहुन्छ। त्यसले यस भूभागमा अझ रोटरी फाउन्डेसनलाई सहयोग र रोटरीबाट यस भूभागमा सहयोग भने हामी बढीभन्दा बढी मात्रामा पाइरहेछौँ।
हजुर, रोटरी भन्ने बित्तिकै पोलियोसँग जोडिएको छ। संसारभरबाट पोलियो उन्मूलनमा रोटरीले खेलेको महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि नै संसारभरका नागरिकले रोटरी भन्ने बित्तिकै पोलियो सम्झिन्छ र पोलियोमा काम गरेको ठुलो संस्था भनेर बुझ्ने गर्छन्। यहाँले अघि पनि औल्याउनु भयो, दुईटा मुलुकमा अझ पोलियो उन्मूलन हुन सकेको छैन। रोटरीले नसकेको हो अथवा के कारणले त्यो दुईटा मुलुक चाहिँ पोलियोबाट चाहिँ मुक्त हुन सकेका छैनन्?
यो के छ भने ट्रान्सफरेबल भएकोले के छ भने नाइजेरिया र अफगानिस्तान, पाकिस्तानमा भर्खरै अहिले डिक्लेयर गरेका छैन, तर रोटरी फाउन्डेसन र रोटेरियन साथीहरूले पुरै लागि परेका छन्। अब कति पनि यो तिनै देशहरूमा अलिकता शिक्षाको अभाव र यो स्वास्थ्यप्रति अलि जागरुकता अलिक कम भएकोले, तर अठोट छ यो धेरै निकै भविष्यमा 1-2 वर्षभित्रै यो संसारबाट नै उन्मूलन हुन्छ। यो दुईटै देशबाट पनि यो पोलियो जान्छ, त्यो हामी विश्वस्त छौँ।
हजुर, रोटरीले ठुलो रकम, अरबौँ रकम पोलियोमा खर्च गर्यो। यसरी नै रोटरीले चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकता दिएको छ आफूसँग जम्मा भएको पैसा खर्च गर्नको लागि, अथवा सामाजिक कामका कुन कुन क्षेत्रहरू रोटरीका प्राथमिकताका क्षेत्रहरू पर्ने गर्छन्?
अब रोटरी फाउन्डेसनले 3 थरीका ग्रान्टहरू गर्न गरेका छन्। त्यसलाई रोटरीको भाषामा डिस्ट्रिक्ट ग्रान्ट, ग्लोबल ग्रान्ट र प्याकेज ग्रान्ट भनिन्छ। डिस्ट्रिक्ट ग्रान्ट भनेको प्रत्येक डिस्ट्रिक्टमा विभिन्न अब क्लबहरूको एउटा जम्मा डिस्ट्रिक्टमा चाहिँ यो डिस्ट्रिक्ट गभर्नरले डिस्ट्रिक्टले त्यो ग्रान्ट गरेकोलाई डिस्ट्रिक्ट ग्रान्ट भनिन्छ। ग्लोबल ग्रान्ट गर्नको लागि रोटरी फाउन्डेसनले 6वटा क्षेत्र चाहिँ एकदम फोकस नै गरेको छ। त्यो 6वटा क्षेत्रबाट बाहिर गर्न गरेका छैन। डिस्ट्रिक्ट ग्रान्टमा पनि जुन पनि क्षेत्रमा गर्न पाउँछ, प्याकेज ग्रान्टमा पनि जुन क्षेत्रमा पनि गर्न पाउँछ, त्यो शिक्षा होस्, स्वास्थ्य होस्। तर ग्लोबल ग्रान्टमा 6वटा क्षेत्र छुट्याएको छ, त्यसलाई एरिया अफ फोकस भन्छन्। त्यसलाई 6वटा क्षेत्र छ। त्यसमा चाहिँ पहिलो क्षेत्र के हो भने बेसिक एजुकेसन र लिट्रेसी, शिक्षा। अनि दोस्रो के छ भने conflict prevention and resolution, तेस्रो छ वाटर एन्ड सेनिटेसन, चौथो छ maternity and child health care, पाँचौँ छ prevention of disease and treatment, छठौँ छ कम्युनिटी इकोनोमिक डेभलपमेन्ट। यो 6 क्षेत्रमा चाहिँ हामी ग्लोबल ग्रान्ट गर्छौँ।
हजुर, र यो रोटरी यति ठुलो संस्था छ, यति धेरै पैसा छ, संसारभर मध्येको सबभन्दा ठुलोमा दोस्रो धनी सामाजिक संस्था, यसका गतिविधिहरू पारदर्शी चाहिँ कसरी हुने गर्छन्?
यो धेरै ट्रान्सपारेन्ट। रोटरी फाउन्डेसन को एउटा टिम छ, त्यहाँ चाहिँ सबभन्दा ट्रस्टी चेयर हुनुहुन्छ र संसारभरिमा फेरि ट्रस्टी मेम्बरहरू छन्। प्रोजेक्ट गर्दा कुनै पनि क्लबले प्रोजेक्ट थाल्नु अगाडि त्यसको सबै इन्फर्मेसन रोटरी फाउन्डेसनमा पठाउनुपर्छ। त्यो प्रोजेक्टको डिटेल्स हेरेर फेरि फाउन्डेसनलाई त्यसमा चाहेका कुराहरू, जिज्ञासाहरू सोध्छन्। त्यसपछि के छ सबभन्दा त्यो क्लबमा, त्यो क्लबको सर्भिस प्रोजेक्ट कमिटीले त्यो प्रोजेक्टलाई पास गरेका हुन्छ। अनि रोटरी फाउन्डेसनको प्रत्येक क्लबमा एउटा कमिटी हुन्छ, त्यो क्लब कमिटीले फेरि त्यो प्रोजेक्टलाई फेरि हेर्छ, अनि त्यसपछि त्यहाँबाट पास हुन्छ, अनि त्यसपछि त्यस क्लबको बोर्डले त्यसलाई इन्डोर्स गर्छ, त्यसलाई पास गर्छ, त्यसलाई त्यसमाथि छलफल विचार गर्छ, अनि क्लबभित्र त्यसको चर्चा हुन्छ। अनि त्यसपछि डिस्ट्रिक्टमा यदि हामी डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड गर्छौँ भन्छौँ, कस्तो हुन्छ भने एनुअल गिभिङ माने कुनै शर्त लगाएर जुन चाहिँ हामी कन्ट्रिब्युट गर्छौँ त्यसको 50% 3 वर्षपछि त्यसै डिस्ट्रिक्टमा फाउन्डेसनले पठाइदिन्छ। त त्यो पैसा डिस्ट्रिक्टबाट लिँदाखेरि त्यो डिस्ट्रिक्ट गभर्नर र डिस्ट्रिक्ट रोटरी फाउन्डेसन कमिटीको चेयरको अथराइजेसन चाहिन्छ। त त्यो अथराइजेसन भएर फाउन्डेसनमा जान्छ। $1 लाख मुनि कुनै प्रोजेक्ट भयो भने त्यो त रिजनल कोअर्डिनेटर एकजना हुनुहुन्छ र त्यसको एउटा टिम छ, त्यसले त्यही प्रोजेक्टलाई न्यायालय हेर्छ, केलाएर हेर्छ, सबै कुरा ठिक छ भने त्यसलाई पास गर्छ। र त्यो प्रोजेक्टमा बढी म्याक्सिमम रोटेरियनहरूको इन्भल्भ र हाम्रो जुन पनि जे पनि खर्च गर्दाखेरि अब सपोज उदाहरणको लागि कुनै एउटा प्रोजेक्ट हामी हाम्रो क्लबले गर्यो भने त्यहाँ चाहिँ त्यो प्रोजेक्ट बनाउनको लागि, प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि यदि 10 चोटि त्यहाँ जानु पर्यो, आउनु पर्यो, खानु पर्यो, त्यो सबै रोटेरियन साथीले आफ्नो खल्तीबाट बेहोर्छन्। फाउन्डेसनको पैसाबाट 1 सेन्ट पनि लिन मिल्दैन रोटेरियनले, त्यो सबै पैसा त्यसैमा खर्च गर्छन्। र त्यसैले के छ भने रोटरी फाउन्डेसनको अर्को उपलब्धि के छ भने संसारभरिमा प्रशासनिक खर्च चाहिँ सबभन्दा कम, अहिलेको हिसाबले 4.6% को हाराहारीमा हाम्रो फाउन्डेसनले खर्च गरिरहेछ यो म्यानेजमेन्ट गर्नको लागि। जब अरू संस्थाहरू कम्तीमा 20% त्यसभन्दा बढी खर्च गरिरहेछन् प्रोजेक्टको इम्प्लिमेन्टेसनमा। त्यो एउटा के छ भने एउटा डिफरेन्ट गर्छ रोटरी फाउन्डेसनलाई। यसैको आधारमा इन्डोपोलियोसँग बिलगेट्सको जुन मेलिन्डा बिलगेट्स फाउन्डेसनले हामी जति कन्ट्रिब्युट गर्छौँ त्यसको ठिक डबल उहाँले एभ्री इयर म्याच गरिदिनुहुन्छ। त्यो कारण विश्वासकै लागि, क्रेडिबिलिटीको लागि हो। एक पैसा पनि यताउता हुँदैन, प्रत्येक एकाउन्ट चाहिँ अडिट हुन्छ, यही कारण हो।
हजुर, प्रशासनिक खर्चमा 5% भन्दा कम मात्रै खर्च गर्न पाइने गजबको नियम रोटरीमा रहेको। जस्तो हाम्रो सरकारी तहमा हेऱ्यौँ भने 60% भन्दा बढी बजेट चाहिँ प्रशासनिक खर्चमा, कुनै प्रोजेक्ट गर्न लाग्यो भने 60% भन्दा बढी चाहिँ प्रशासनिक खर्चमा जाने गर्छ। रोटरीमा चाहिँ 5% भन्दा तल रहेको रहेछ। यो अत्यन्त अविश्वसनीय पर्सेन्टमा हामीले काम गरिरहेका छौँ र पनि काम सम्पन्न हुन्छ कि हामीले प्रोजेक्ट गरिरहेकै छौँ, संसारभरि भइरहेकै छन्।
अब त हरिरामजी, तपाईँ आफै रोटेरियन हुनुहुन्छ, हेर्नुहोस् तपाईँ जुन पनि प्रोजेक्ट हाम्रो क्लब गर्छ हामी गर्न बेलामा जहाँ अब जस्तै अहिले भर्खरै यो एउटा मणिहर्ष डायग्नोस्टिक सेन्टर हाम्रो क्लबले एउटा प्रोजेक्ट गरेको छ।
हजुर, त्यसबारेमा हामी एकछिनमा कुरा गर्छौँ। अहिलेलाई भने हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ र विचार मञ्चमा आज हामीले मिथिलेश कुमार झा, रोटरियन मिथिलेश कुमार झा, उहाँ संस्थापक सदस्य हुनुहुन्छ, त्यसै गरी पूर्व अध्यक्ष हुनुहुन्छ रोटरी क्लब अफ राजधानीको। रोटरीको सन्दर्भमा र रोटरी क्लब अफ राजधानीले गरेका विभिन्न गतिविधिको बारेमा आज हामी उहाँसँग चर्चा गर्नेछौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि मिथिलेश कुमार झासँग जोडिनेछौँ। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी मिथिलेश कुमार झा, जो संस्थापक सदस्य तथा पूर्व अध्यक्ष हुनुहुन्छ रोटरी क्लब राजधानीको, र उहाँसँग हामीले रोटरीको बारेमा र रोटरी क्लब राजधानीका गतिविधिको बारेमा केही कुराकानी गरिरहेका छौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ, आजका हाम्रो अतिथिसँग कुनै विचार जिज्ञासा राख्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। झा सर, यहाँलाई पुनः स्वागत छ विचार मञ्चमा। हजुर, हामी अघि रोटरीकै बारेमा कुरा गरिरहेका छौँ।
धन्यवाद हरिरामजी।
संसारभरिमा 535वटा डिस्ट्रिक्ट छन् भन्नुभयो। यो डिस्ट्रिक्ट भनेको चाहिँ के हो फेरि?
रोटरी इन्टरनेसनलले, अन्तर्राष्ट्रिय रोटरीले के गरेको छ भने प्रशासनिक दृष्टिकोणले पुरै संसारलाई यो डिस्ट्रिक्टमा विभाजित गरेको छ। त प्रत्येक डिस्ट्रिक्टमा एउटा डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ।
नेपालमा 75 जिल्ला भने जस्तै रोटरीले पनि आफ्नो जिल्ला निर्धारण गर्छ।
एउटा अब जस्तै नेपाल र भुटान मिलाएर के छ भने मिनिमम अब अहिले जुन प्रावधान छ एउटा डिस्ट्रिक्ट हुनको लागि 75वटा क्लब र 2500 चाहिँ मेम्बर हुनुपर्छ।
हजुर हजुर, एउटा डिस्ट्रिक्ट खोल्नको लागि।
र एउटा डिस्ट्रिक्ट खोल्नुमा त जस्तै हाम्रो डिस्ट्रिक्ट पहिला चाहिँ 3290सँग कलकत्तासँग जोडिएको थियो र पछि गएर हामी एउटा आफ्नो देशको छुट्टै स्वाभिमानको हिसाबले हामीहरू प्रयत्न गऱ्यौँ र जसको फलस्वरूप 2008मा जुलाई 1, 2008मा हामीले आफ्नो डिस्ट्रिक्ट पायौँ र त्यो डिस्ट्रिक्ट अहिले हाम्रो डिस्ट्रिक्ट 3292 छ।
हजुर।
त्यति बेला पाउँदाखेरि 60-62वटा क्लबहरू थिए र अहिले 114वटा भन्दा बढी हो। र भविष्यमा गएर हाम्रो डिस्ट्रिक्टमा हाम्रो यो डिस्ट्रिक्ट 3292 पनि दुई भागमा, किनभने यसको अब डिस्ट्रिक्ट गभर्नर भएपछि प्रत्येक क्लबलाई भिजिट गर्नुपर्छ उसमा उहाँको आफ्नो इयरमा, अनि त्यो पनि अब व्यावहारिक रूपले बढी क्लब हो भने त्यो पनि 365 दिन हुन्छ, त्यसमा सम्भव हुँदैन, त्यो पनि एउटा कारण हुन्छ। र बढी मेम्बर अहिले नै 4,500 भन्दा बढी हाम्रो डिस्ट्रिक्टमा मेम्बर भइसकेका छन्। त अब 5,000 भन्दा बढी भयो भने हाम्रो डिस्ट्रिक्ट पनि अब दुई भागमा हुन जान्छ। त्यो यस्तो व्यवस्था छ प्रशासनिकको हिसाबले। र डिस्ट्रिक्टको मुखियालाई डिस्ट्रिक्ट गभर्नर भनिन्छ, अनि डिस्ट्रिक्ट गभर्नर डिफ्रेन्ट कमिटीहरू पुरा डिस्ट्रिक्टलाई मोटिभेट कसरी राम्ररी काम कार्यान्वयन होस् भनेर गरिरहेका हुन्छन्।
हजुर, भनेपछि अहिले रोटरी इन्टरनेसनलको दृष्टिकोणमा नेपाल र भुटान चाहिँ उसको एउटा डिस्ट्रिक्ट हो, जो चाहिँ 3292 चाहिँ हाम्रो कोड रहेको छ।
हो, हजुर, हो,
त्यस्तै गरिकन संसारभरि 535वटा रोटरीका डिस्ट्रिक्टहरू रहेका छन्।
हजुर, हजुर, हजुर,
त्यो भनेको रोटरीको अङ्गहरू भए होइन।
हो,
यसरी नै रोटरीले संसारभरि सञ्जाल फैलाइरहेको छ।
हो।
र यहाँ रोटरी क्लब अफ राजधानीको चार्टर मेम्बर हुनुहुन्छ र पास्ट प्रेसिडेन्ट हुनुहुन्छ रोटरीको भाषामा भन्दाखेरि। 2002मा रोटरी क्लब अफ राजधानी गठन भयो यहाँहरूकै सक्रियतामा। त्यतिखेर रोटरी क्लब अफ राजधानी गठन गर्नुको आवश्यकता के महसुस गर्नुभयो यहाँहरूले?
त्यतिखेर हाम्रो चार्टर प्रेसिडेन्ट राजेन्द्र बहादुर श्रेष्ठ उहाँले एउटा थालनी गर्नुभयो र लाइक माइन्डेड फ्रेन्ड्स र फेलोलाई एक ठाउँमा गरेर करिब हामी 55 जना थियौँ र हाम्रो प्रोभिजनल मिटिङ त्यो हिमालय मन्दिर स्कुलमा सुरु भएको थियो। त्यति बेला हाम्रो चार्टर मेम्बर नै सावित्री सिंह उहाँको स्कुलमा हामी गर्न गरेका थियौँ। र हाम्रो क्लब चाहिँ चार्टर्ड भन्छौँ रोटरी इन्टरनेसनलबाट 6 नोभेम्बर 2002मा भएको हो। र सुरुदेखि नै हाम्रो क्लब चाहिँ समाजप्रति अलि सामाजिक कामप्रति, कम्युनिटीप्रति आफ्नो सचेतता देखाएको छ। सुरुमै हामी यहाँ नयाँपाटी गाविसलाई एडप्ट गऱ्यौँ र त्यहाँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा त्यति बेलादेखि नै रेगुलर नै हामी केही न केही सहयोग पुर्याइ आइरहेको छौँ र प्रत्येक वर्ष केही न कुनै शिक्षा र स्वास्थ्य सम्बन्धी काम पनि त्यहाँ र त्यहाँ फेरि RCC Rotary Corps, cadet corps भन्छ, त्यो पनि हामी गठन गऱ्यौँ र त्यो पनि धेरै सक्रिय छ। र संजोगले के भयो भने रोटरी क्याडेट कर्प्सको डिस्ट्रिक्टमा प्रथम अध्यक्ष पनि हाम्रै रोटरी राजधानीको क्याडेट कर्प्स राजेन्द्र कुमार श्रेष्ठ उहाँ हुनुभयो। र हाम्रो Rotaract club of Rajdhani पनि धेरै एक्टिभ छ, सक्रिय छ। र अहिले हालैमा मात्रै रोटरीका दुई फङ्सन्स अब हेर्नुहोस्, फाउन्डेसनमा पनि मात्रै कन्ट्रिब्युसन होइन, दुई भाग हुन्छ, कन्ट्रिब्युसन र पार्टिसिपेसन। एउटा पैसाको सहयोग, अर्को समाजमा प्रोजेक्ट गर्ने, समाजलाई चाहिएको त्यो सहयोग गर्ने, त त्यो पार्टिसिपेसन हो। त सुरुदेखि नै रोटरी क्लब अफ राजधानी रोटरी फाउन्डेसनको दुनै विधामा पार्टिसिपेसन र कन्ट्रिब्युसनमा पनि सधैँ भाग लिएको छ। अब पहिले नै अब हाम्रो डिस्ट्रिक्ट नहुँदाखेरि नै हाम्रो क्लबबाट मेजर डोनर भन्छौँ, त्यो कम्तीमा $10,000 चाहिँ तपाईँको कन्ट्रिब्युट गर्नुपर्छ फाउन्डेसनमा।
त्यसमा हाम्रो डिस्ट्रिक्ट नहुँदै हाम्रो क्लबमा मेजर डोनर सेकेन्ड लेभलमा, अहिले त अब उहाँ हाम्रो मेम्बर हुनुहुन्न, तर हाम्रै क्लबको त्यो क्रेडिट जान्छ, निर्मल प्रधान त्यति बेला $25,000 कन्ट्रिब्युट गर्नुभयो। त्यसपछि आएर हाम्रो पास्ट प्रेसिडेन्ट केदार नारायण मानन्धर, उहाँले पनि $10,000 कन्ट्रिब्युट गर्नुभयो र त्यसैको आधारमा चाहिँ हामी त्यो डायलिसिस प्रोजेक्ट गर्न सफल भयौँ। अब यस वर्ष पनि हाम्रो जस्तै अहिले मणिहर्ष डायग्नोस्टिक सेन्टर, त्यो रोटरी क्लब राजधानीकै थाल्ने हो। यो प्रोजेक्ट चाहिँ $3,60,000 को। अब सिटी स्क्यान 512 स्लाइसको नेपालमा फर्स्ट त्यो हामी ल्याउन सफल भयौँ र त्यो
दक्षिण एसियाकै पहिलो भन्ने पनि चर्चा आइरहेको छ, समाचारहरू त्यसरी पनि आएका छन्।
धेरै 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 त्यो र एकदमै सस्तो र एकदम राम्रो दुइटै कुरा छ त्यसमा। अब यो रेजहरू भन्छ मेडिकल टर्ममा, म मेडिकल मान्छे होइन, तर त्यो मेडिकल टर्ममा रेजहरू कम स्लाइसको भने रेज बढी हुन्छ, पिक्चर क्ल्यारिटी आउँदैन। यसमा त एकदमै छर्लङ्गै सबै कुरा देखिन्छ र यसले के हुन्छ, यसको यही कारणले हाम्रा साथी नेपाली साथीहरू जो ग्रसित हुन्छन् रोगले इत्यादिले, त्यो दिल्ली या बाहिर थाइल्यान्ड या बाहिर गएर गराउनु पर्दाखेरि जान आउने, भाषाको प्रब्लम, बस्न प्रब्लम, खानाको प्रब्लम, यो सबैलाई यसले सघाउँछ, यसले सबैको समाधान गर्छ।
हजुर, मैले यही विषयमा अलिकति केन्द्रित भएरै कुरा गर्न चाहेँ। यतिखेर मणिहर्ष डायग्नोस्टिक सेन्टर कान्तिपथमा रहेको छ र त्यहाँ रोटरी क्लब राजधानीको सक्रियतामा गत साता मात्रै एउटा अत्याधुनिक मेसिन, सिटी स्क्यान मेसिन जडान गरिएको छ। भर्खरै हामीले त्यो सफलता प्राप्त गरेका छौँ रोटरी क्लब राजधानीले। हामीले त्यो मेसिनको बारेमा कुरा गर्दाखेरि यहाँले अलिकति औँल्याउनु भयो, दक्षिण एसियाकै पहिलो र नेपालमा त पहिलो हुँदै हो, त्यो दक्षिण एसियाकै अत्याधुनिक मेसिन हो त्यो। त्यसबाट कस्ता नागरिकले कसरी सेवा लिन सक्छन्?
एकदम सबभन्दा के छ भने कुनै नागरिकले पनि त्यहाँबाट सेवा लिन सकिन्छ। अहिले चाहिँ साधारण तपाईँ स्क्यान गराउँदा त्यो 64 स्लाइडको 128 स्लाइडकोमा तपाईँ स्क्यान गराउन जानुहोस् 12 देखि 15 हजार लाग्छ। त्यहाँ चाहिँ तपाईँ स्क्यान फी मात्र अहिले माघ 29 सम्म 2000 राखिएको छ। त्यो जस्ट कोस्ट पनि होइन, एउटा सित्तैमा नगरौँ, एउटा नोमिनल फी लिन गरेको छ। त्यसपछि हामी फागुनसम्म त्यो 3000 त्यसमा एउटा जस्ट नोमिनल फी भनेको छौँ। कन्ट्रास्ट लगाएको खण्डमा पनि त्यो 8000 नाङ्न गएको छैन।
हजुर
अरू ठाउँमा त्यो कन्ट्रास्ट सहित गर्यो भने काठमाडौँमा त्यसको एकदमै 25% क्यापेसिटी भएको मसिनमा गर्नुभयो भने 12-15 हजार लाग्छ। त यो फरक छ। र अर्को के छ भने यो त अहिले एकदमै सब्सिडाइज रेटमा हामीहरू गर्न गइरहेछौँ, त्यो सेन्टरले गर्न गइरहेछ। र भविष्यमा पनि हाम्रो त्यो सेन्टरसँग एउटा अन्डरस्ट्यान्डिङ हामीले गरेका छौँ, जो महिनाको एउटा एकदमै निसहाय, एकदमै गरिब, जसलाई केही छैन, एउटा पेसेन्टलाई हामी हाम्रो क्लबले रिकमेन्ड गरेको बापत फ्री अफ कस्ट उहाँको स्क्यानिङ हुन्छ। अर्को यदि डिप्राइभड र अलि आर्थिक रूपले सम्पन्न भएको व्यक्ति यदि कोही छ र त्यसलाई हाम्रो क्लबबाट हामी रिकमेन्ड गर्छौँ भने 25% सब्सिडाइज रेटमा उहाँले त्यो डायग्नोजको सुविधा पाउनुहुन्छ। त्यसैले कोही पनि जान सक्छ त्यहाँ, यस्तो छैन यो ठुलो बडाको होइन, एकदमै गरिब भने हरेक नागरिक त्यहाँ गएर गराउन सक्छ।
हजुर, मणिहर्ष डायग्नोस्टिक सेन्टर चाहिँ यो कस्तो सामाजिक संस्था हो अथवा के हो, यसबारेमा अलिकति जानकारी ल्याउन।
एउटा मणिहर्ष ट्रस्ट, उहाँको मणिहर्ष ट्रस्ट छ, त्यसमा 5 जना ट्रस्टीहरू हुनुहुन्छ। उहाँहरूले नै यो मणिहर्ष डायग्नोस्टिक सेन्टर गर्नुभएको छ। र मणिहर्ष डायग्नोस्टिक सेन्टरमा कर्पोरेट पार्टनर हामी भन्छौँ, त्यो कर्पोरेट पार्टनर हाम्रो Sama International Holistic Services Private Limited छ। यो मसिनको चाहिँ त्यति बेला रोटरीको नाउँ जोडेकोले मात्रै हो, यो जेनरल इलेक्ट्रोनिक्स अमेरिकाको कम्पनी हो जसले बनाउँछ। यसको बजारमा धेरै महँगो यो मसिन हो र तर रोटरी फाउन्डेसनको भएकोले यसलाई $9 लाख दिँदा हाम्रो फाउन्डेसनको यसमा सहयोग 3,45,000 छ र हाम्रो कर्पोरेट पार्टनरको 5,55,000 को सहयोग छ।
अनि त्यसरी 9 लाख डलर अथवा अहिले झन्डै नेपाली रुपियाँमा हामीले कन्भर्ट गऱ्यौँ भने 10 करोडको हाराहारी पर्ने मेसिन हामीले स्थापना गर्न यहाँ सफल भएका छौँ।
10 करोड, 10 करोड।
रोटरी क्लब राजधानीले अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। यहाँले भन्नुभयो असहाय महिनाको एकजना असहाय व्यक्तिले निःशुल्क त्यहाँ सुविधा पाउन सक्छ रोटरी क्लब राजधानीले सिफारिस गरेको खण्डमा। त्यस्ता असहाय व्यक्तिहरू रोटरी क्लब राजधानीको सम्पर्कमा चाहिँ कसरी आउने त?
हामी चाहिँ यो रोटरी अब अहिले नै हाम्रो रोटरी क्लब राजधानीमा यसको एउटा कमिटी हामी गठन गरेका छौँ। प्रत्येक वर्ष हाम्रो प्रेसिडेन्ट चेन्ज हुन्छ, प्रेसिडेन्टलाई सम्पर्क गरे हुन्छ। यसकै निर्धारणको लागि 4 जनाको एउटा कमिटी हामी निर्धारण गरेका छौँ। त्यसमा म आफै छौँ अनि अर्को पास्ट प्रेसिडेन्ट प्रदीप कुमार श्रेष्ठ हुनुहुन्छ, अहिलेको कोषाध्यक्ष रोटेरियन अजय सिंह कार्की हुनुहुन्छ र आउने प्रेसिडेन्ट हाम्रो तीर्थबहादुर जोशीजी हुनुहुन्छ। मेरो नम्बर 9851023319, मलाई सम्पर्क गरे हुन्छ। त्यस्तै पास्ट प्रेसिडेन्ट प्रदीप कुमार श्रेष्ठ, उहाँको नम्बर 9851025662, उहाँलाई सम्पर्क गरे हुन्छ। हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अहिले डाक्टर कोकिला वैद्य, उहाँको नम्बर 9851070209। यो कुनै तिनटैमा कसैलाई सम्पर्क गरे हुन्छ, एउटा निवेदन दिनुपर्छ। यहाँ रोटरी क्लब राजधानी हामी चाहिँ प्रत्येक रविबार बिहान होटल येलो पगोडामा हाम्रो विकली मिटिङ हुन्छ, त्यहाँ आएर भेट्दा हुन्छ। हाम्रो रोटरी डिस्ट्रिक्ट 3292 को अफिस थापाथलीमा छ, त्यहाँ गएर भेट्दा हुन्छ। सम्पर्क गर्दा कुनै रोटेरियनलाई सम्पर्क गर्दा, कुनै रोटेरियनलाई सोद्धा रोटरी क्लब राजधानीलाई कसरी सम्पर्कमा आउन सकिन्छ त्यो इजिली गर्न सकिन्छ। र मणिहर्ष डायग्नोस्टिक सेन्टरले एउटा छिट्टै एउटा कुपन बनाउन गइरहेछ, त्यो सब्सिडाइज रेटको लागि र फ्रीको लागि। त त्यो छिट्टै हामी अहिले त के भन्ने सित्तै भन्न मिलेन, नोमिनल प्राइस लिएकोले त्यसैले यसमा सित्तै सरह छ भनेर जब स्ट्यान्डर्ड ट्यारिफ जब सेन्टरमा हुन्छ, किनभने यसको मेन्टेनेन्सको लागि पनि रोटरी फाउन्डेसनले अहिले कुनै ग्लोबल ग्रान्ट गर्दा दुईटा कुरामा धेरै इम्पोर्टेन्स दिएको छ।
सित्तै सरह नै छ अहिले। हजुर, लागू हुन्छ। हजुर
एउटा सस्टेनेबिलिटी, त्यो त हुनैपर्छ, त्यो कन्टिन्युस भएन, मसिन त ल्याएँ त्यसलाई यदि मेन्टेनेन्स गर्न सकिनँ भने त्यो त खैर जान्छ। त त्यसको लागि नै केही पैसा हामी त्यही उपार्जन गरेर त्यसैमा लगाउँछौँ। अर्को के छ भने एकदमै सबभन्दा सुरुमै तपाईँले प्रश्न गर्नुभयो, यो स्टिवार्डसिप भन्छौँ, त्यो अडिट ख्यालले स्टिवार्डसिप पनि एकदमै प्रोपर हुनुपर्छ। त्यो दुइटै लाई हामी धेरै सतर्क छौँ दुइटै विधाको लागि।
हजुर, यो मेसिनबाट चाहिँ कस्ता कस्ता बिरामी चाहिँ लाभ लिन पाउँछन्, कस्ता कस्ता बिरामीको चाहिँ स्क्यान चाहिँ यो मेसिनबाट गर्न सकिन्छ?
सबै बिरामीको तल पाइतलाबाट माथि टाउकोसम्म ब्रेनको गरिने न्युमरोलोजी हेर्नुहोस्, यसलाई न्युमरोलोजी भन्छु, यो कोरोनरी हार्ट डिजिज है, न्युरोलोजी होइन, त्यसपछि भास्कुलर स्टडी भन्छ त्यो, त्यसपछि अब घुँडाको पनि स्क्यान हुन्छ, एब्डोमेनको स्क्यान हुन्छ, चेस्टको स्क्यान हुन्छ, सबै बडीको हर अङ्ग प्रत्यङ्गको। हिजो चाहिँ मात्रै म एज ए भिजिट गर्न, फर्स्ट पर्सन कन्ट्याक्ट भिजिट गर्न जाँदा त्यहाँ चाहिँ धनगढीबाट वीर हस्पिटल एउटा पेसेन्ट लिभरमा क्यान्सर शङ्का भएको, उहाँ पनि त्यहाँ आइपुग्नु भएको थियो बेचारा। उहाँलाई मलाई धेरै प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो र त्यहाँ यो मसिनमा एकदमै गराउँदाखेरि उहाँको त्यो सिम्टम देखिएन, त्यो क्यान्सर लिभर क्यान्सरको सिम्टममा मलाई सोध्नुभयो, यो एकदमै म भने यो 100% स्योर छ, तपाईँ डाक्टरसँग गएर सम्पर्क गर्नुहोस्। त लिभरको पनि हुन्छ, पेनक्रियाजको पनि हुन्छ, हरेक अङ्ग प्रत्यङ्गको स्क्यान गर्न सकिन्छ।
हजुर, भनेपछि शरीरको कुनै पनि भागको स्क्यान गर्नुपर्ने अवस्था देखियो भने मणिहर्ष डायग्नोस्टिक सेन्टरमा आएर उहाँहरूले निकै सहुलियत दरमा र निकै अहिले हामीले विभिन्न अस्पतालमा भएका स्क्यानरहरू 128 स्लाइडका छन् भने हाम्रो जुन हामीले मणिहर्ष डायग्नोस्टिक सेन्टरबाट सेवा लिन्छौँ त्यो 512 स्लाइसको छ, जसले गर्दाखेरि रोग पहिचान गर्नको लागि अत्यन्तै सरल हुन्छ, डाक्टरहरूको लागि पनि यो सजिलो भयो र बिरामीको लागि पनि सहज भयो।
सही हो। अब धेरै डाक्टर साथीहरूले मलाई फोन गरिसके, यो के हो, साँच्चै 512 को हो, विश्वासै नलाग्ने यहाँ काठमाडौँमा आयो भनेर। हो, साँच्चै 512 को हो।
त्यो म सबैलाई भन्न गरेको छु।
हजुर, कुन कुन डाक्टर साहबले यहाँलाई त्यसरी जिज्ञासा राख्नुभयो?
अब त्यो नाउँ भन्न मिलेन, त्यो प्रचार हुन्छ फेरि, त्यो नाउँ मिल्न भएन।
हजुर हजुर, सम्बन्धित क्षेत्रका विज्ञ डाक्टरहरूले पनि यहाँसँग जिज्ञासा राखिरहनु भएको अवस्था छ अहिले।
हजुर हजुर,
र अनि अघि यहाँले भन्नुभयो असहायको लागि रोटरी क्लब राजधानीको सिफारिसमा निःशुल्क महिनामा एकजना निःशुल्क
उसको उपचार सकिन्छ।
स्क्यान गर्न सकिन्छ, तर ती व्यक्तिहरू साँच्चै नै असहाय हुन्, आर्थिक हिसाबले विपन्न हुन् भन्ने रोटरी क्लब राजधानीले चाहिँ कसरी पहिचान गर्छ?
4-5 वटा
निवेदन त अब धनी मान्छेको पनि म पनि असहाय हुँ भनेर आउन सक्छ होइन, त्यो रोटरी क्लब राजधानीले साँच्चै नै यो चाहिँ असहाय हो, यो समस्यामा परेको, यसो त पैसा छैन, यसलाई हामीले सिफारिस गर्दाखेरि साँच्चीकै लाभ प्राप्त गर्छ भन्ने आधार चाहिँ हामीले के के तय गर्छौँ?
हो। धेरै राम्रो प्रश्न गर्नुभयो हरिरामजी। त्यो के छ भने हाम्रो जुन कमिटी हामीले क्लबबाट गठन गरेका छौँ र हाम्रा क्लबमा 42देखि अब 44 जना साथीहरू हुनुहुन्छ। अब कमिटीले के गर्न गरेका छ, कुन गाविस त्यो गाउँको एउटा सिफारिस, अनि त्यस गाउँमा आफ्नो सोर्सले पनि पत्ता लगाउने यो जति पनि यो सर्टिफिकेटमा लेखेको कुराहरू सही छ कि छैन। अनि त्यसपछि के छ भने त्यति पत्ता लगाइसकेपछि त्यो व्यक्तिको के सारा पत्ता लगाएपछि हाम्रो कमिटीमा त्यसमा विचार गर्छौँ, हाम्रो साथीहरूसँग कुरा गर्छौँ, यो गाउँ यो फलाना फलाना ठाउँको आउँछ। र प्रायः जसो हाम्रो बाहिर यो काठमाडौँ बाहिर पनि धेरै रोटरी क्लबहरू छन्, उहाँहरूको पनि सम्पर्क लिएर यो सही कुरा हो कि होइन। अब त्यसमा पनि अब असहाय, अब हेर्नुहोस् एक्सेप्सन त जहाँ पनि हुन्छ, तर असहाय आफूलाई साधारणतया मान्छेले भन्न गरे चाहँदैन।
चाहँदैन। हजुर,
अब त्यस्तोमा अब त्यो त्यस हिसाबले हामी गर्छौँ। भने
भनेपछि यो त अलि प्रक्रिया अलि लामो हुने हो कि, जस्तो गम्भीर समस्या लिएर आएको हुनसक्छ, म असहाय हुँ भन्छ, अनि उसको बारेमा छानबिन गर्दा गर्दै समय गएर ढिला हुने हो कि, त्यो पनि
अब उसको वर्णन भने त्यो पनि धेरै राम्रो प्रश्न गर्नुभयो। त्यसको लागि हामी अब सपोज एउटा एकजनाको लागि छ, आउनुभयो र उहाँको अवस्था हेरेर पनि थाहा हुन्छ, अनुहार हेरेर पनि थाहा हुन्छ, पनि बताउँछ, फेस स्पिक्स भन्छ।
धेरै कुरा पढ्न अनुहारले धेरै कुरा बताउँछ। हजुर,
अब त्यसमा गल्ती हुँदैन भन्न गाह्रो छ, तर जहाँसम्म हामी आफ्नो क्षमताले भ्याएसम्म प्रयत्न गर्ने हो।
जस्तो रोटरीका देशभरि 114वटा रोटरी क्लबहरू नेपालमा रहेका छन्, जुन क्षेत्रको बिरामी हामीसँग आइपुग्नुहुन्छ त्यहाँको रोटरीसँग हामीले अनुरोध गरेर पनि यसको वास्तविकता के हो त अन्य रोटरी क्लब मार्फत पनि हामीले त्यो सहयोग लिन सक्छौँ। त्यो पनि त्यो भयो भने अझ
सक्छौँ। त्यही हो नेटवर्किङ जुन हुन्छ नि रोटरीमा। अब हेर्नुहोस् न, अब बुटबलमै त्यो अहिले अस्ति आउनुभयो, अब बुटबलमै संसारमा नभएको एउटा क्लब हाम्रो रोटरी क्लब राजधानीले स्पोन्सर गरेको हामी गर्वान्वित छौँ। संसारमै नभएको भने खुलेकै दिनदेखि प्रत्येक मेम्बरले $10,000 फाउन्डेसनलाई कन्ट्रिब्युट गरिरहेछ, त्यसलाई भन्छ मेजर डोनर क्लब। त्यसले गरेर हाम्रो डिस्ट्रिक्ट पुरै संसारमै 3292 नेपाल भने त एकदमै छुट्टै डिस्ट्रिक्ट हो, कहीँ हाम्रो यहाँ यस भूभागकै संसारमै यस्तो क्लब नभएको एउटा भयो। त्यो क्लबले फेरि कस्तो एउटा रोट्र्याक्ट क्लब भन्छौँ हामी, त्यो 28 वर्ष मुनिको, त्यसमा साथीहरू मेम्बर हुन्छ। त्यो रोटरी क्लब सेन्ट्रल बुटबलले खोलेको club Rotaract club of central बुटबलका प्रत्येक साथीले $1,000 दिएर चाहिँ पल हेरिस फेलो बन्नु भएको छ।
हजुर
त first 100% PHF Rotaract club of the वर्ल्डै हुन पुगेको छ।
हजुर
त यो रोटरी क्लब राजधानीले त साँच्चै यो 14 वर्ष 15 वर्षको दौरानमा हासिल गरेको छ।
हजुर, हुन्छ। हामी यो जुन हामीले महत्त्वपूर्ण मेसिन 512 स्लाइसको जुन मेसिन मणिहर्ष डायग्नोस्टिक सेन्टरलाई हस्तान्तरण गरेका छौँ, यसबारेमा अझ हामी चर्चा गर्नेछौँ। अहिले पनि हामी फेरि एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र मित्रहरू, यहाँहरू विचार मञ्च सुनिरहनु भएको छ। विचार मञ्चमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मिथिलेश कुमार झा। उहाँ रोटरी क्लब अफ राजधानीको संस्थापक सदस्य तथा पूर्व अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले रोटरीको बारेमा, रोटरी क्लब अफ राजधानीको बारेमा र भर्खरै रोटरी क्लब अफ राजधानीको सक्रियतामा मणिहर्ष डायग्नोस्टिक सेन्टरमा हस्तान्तरण गरिएको अत्याधुनिक सिटी स्क्यान मेसिनको बारेमा चर्चा गरिरहेका छौँ। यसबारेमा हामी अझ जानकारी यहाँहरूलाई दिने प्रयास गर्नेछौँ। अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विचारमा सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। आजका हाम्रो अतिथिसँग यहाँको कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। सञ्चार माध्यममा आइरहेका छन्। सरकारले निःशुल्क गर्ने भएको भनेको डायलिसिस सेवाको हामीले निःशुल्क सेवा पाउन सकिरहेका छैनौँ भन्ने गुनासाहरू बिरामीहरूले गरिरहनु भएको छ। आरोग्य फाउन्डेसनमा जानुभयो भने त्यहाँ रोटरी क्लब राजधानी को नाम लिएर अथवा यहाँहरूले त्यहाँ यहाँ भर्खरै झासोले लिनुभएको नामहरू लिएर उहाँलाई भेट्नुभयो भने निःशुल्क 3वटा मेसिनहरू रहेका छन् र त्यहाँबाट पनि डायलिसिस सेवा यहाँहरूले निःशुल्क पाउन सक्नुहुन्छ। अब हामी समयको अन्तिममा छौँ। रोटरी क्लब राजधानीले गरेका महत्त्वपूर्ण कार्यहरूमा अहिलेको मणिहर्ष डायग्नोस्टिक सेन्टरको यो मेसिन र आरोग्य फाउन्डेसनका ती 3वटा मेसिन त भइ नै हाले।
वीर हस्पिटलमा हामी निकट भविष्यमा यो फाइब्रो स्क्यान कुनै पनि सरकारी अस्पतालमा पुरै देशमै छैन र सरकारी अस्पताल के भनौँ प्राइभेट हस्पिटलमा पनि फाइब्रो स्क्यान छैन, मात्रै एउटा फाइब्रो स्क्यान बाहिर छ र त्यसको अति आवश्यकता भएकोले वीर हस्पिटलको सहयोगमा हामी यो फाइब्रो स्क्यानको एउटा ग्लोबल ग्रान्ट $260,000 गर्न गइरहेछौँ, जसमा हाम्रो क्लबले करिबन $40,000 त्यसमा कन्ट्रिब्युट 40-42 हजार गर्न गइरहेछ।
हजुर, मैले
र त्यसमा पनि डाक्टर रूप ज्योति जुन हाम्रो डिस्ट्रिक्टको मात्रै ARC club member society member हुनुहुन्छ, रोटरी फाउन्डेसनमा जुन रोटेरियन या नन रोटेरियनले $2.5 लाख भन्दा बढी कन्ट्रिब्युट गर्नुहुन्छ उहाँलाई यो सम्मान पाइन्छ। र उहाँले यस फाइब्रो स्क्यानको लागि पनि वीर हस्पिटलको लागि $1 लाख सहमति दिनुभएको छ गर्न। उहाँ 10,000 त दिनै सक्नुभयो, आज फेरि 30,000 दिँदै हुनुहुन्छ, फेरि 1-2 हप्तामा $60,000 हाल्दै हुनुहुन्छ। र यो मसिन पनि हाम्रो प्रयत्न छ जुनभित्र आइसकोस्। जुनभित्र आएन भने फेरि 2-3 महिना डिले हुन्छ हाम्रो टेक्निकल सिस्टमले गरेर, आउन चाहिँ 100% आउँछ।
हजुर, आउन चाहिँ आउँछ। हजुर, यो मेसिनको विशेषता चाहिँ के त? यसले चाहिँ के गर्छ?
यो मसिन यो लिभरको स्क्यानको लागि एकदमै जरुरी हो। अब तपाईँहरूलाई थाहै होला जे लिभर ट्रान्सप्लान्ट पनि अब नेपालभित्र हुन्छ र अब त्यसमा चाहिँ पढाइ पनि नेसनल एकाडेमी अफ मेडिसिनको पढाइ पनि वीर हस्पिटलमा भइरहेछ। र त्यहाँ चाहिँ लिभर अहिले लिभर डिपार्टमेन्टको हिसाबले 1.5 लाखभन्दा बढी चाहिँ ड्रग एडिक्ट्सहरू पेसेन्टहरू सफर छन्, तिनीहरूको उपचारमा सहयोग गर्छ। हेपाटाइटिस सीको लागि धेरै लिभर सम्बन्धित कुनै पनि रोगको लागि त्यो फाइबर स्क्यान नभई हुँदै हुँदैन।
स्क्यान मेसिन। हजुर
र त्यहाँका डाक्टर अनिल मिश्रा र त्यहाँ अहिले डाइरेक्टर हुनुहुन्छ भूपेन्द्र कुमार बस्नेत, उहाँ दुवैजनाको एकदमै सहयोग रहेछ। उहाँ टाइम एन्ड अगेन मलाई रिमाइन्ड गराउनुहुन्छ यो कति छिटो हुन्छ र हामी लागिरहेछौँ र हामी विश्वस्त छौँ यो छिटै नै, छिटोभन्दा छिटै नै हामी प्रयत्न गर्छौँ त्यो फाइब्रो स्क्यान वीर हस्पिटलमा आओस् र रोगीलाई उपचार होस् त्यसबाट
हजुर, त्यो चाहिँ विशेष गरिकन यो कलेजोको उपचारको लागि फलदायी हुन्छ र नेपालमा चाहिँ भर्खरै एउटा कलेजो प्रत्यारोपण सफल भएको छ र यो मेसिन आइसके पछाडि अझ सहज हुनेछ र अझ सहुलियत दरमा नागरिकहरूले यो सेवा पाउनेछन्, हामी त्यो अपेक्षा गर्न सक्छौँ।
फल्दै।
भनेपछि यसको लागि केही समय चाहिँ लाग्ने भयो होइन?
हजुर,
र अर्को एउटा के प्रश्नहरू पनि आएका छन्, जुन हामीले मणिहर्ष डायग्नोस्टिक सेन्टरलाई मेसिन हस्तान्तरण गऱ्यौँ, त्यो मेसिन नै वीर अस्पताललाई दिन सकेको भए अझ सहज तरिकाले नागरिकले सेवा पाउँथे कि भन्ने पनि थियो। त्यो प्राविधिक कठिनाइ के भयो? त्यो मेसिन कुनै एउटा सरकारी अस्पतालमा नराखेर एउटा सामाजिक संस्था त्यति सर्वसाधारण नागरिकको पहुँच जति अरू सरकारी अस्पतालमा हुन्छ त्यति नहुन सक्छ, यस्तोमा किन गरियो भन्ने जिज्ञासाहरू पनि आइरहेका छन्। प्राविधिक कठिनाइ केही थियो कि?
प्राविधिक कठिनाइ पहिला के छ भने यो मसिन मेन्टेन भने नि रोटरी फाउन्डेसनले दुईटा कुरामा धेरै सतर्क छ। एउटा सस्टेनेबिलिटी र एउटा चाहिँ त्यसको ट्रान्सपरेन्सी, दुईटा सस्टेनेबिलिटीको मेन कुरा आयो। अर्को कुरा के आयो भने त्यसमा फाउन्डेसनले 3,45,000 त्यो मसिनको कोस्ट चाहिँ 9 लाख। अब त्यो अहिले पनि यो जुन फाइबरो स्क्यान त्यहाँ गर्न गइरहेछौँ त्यसको कोस्ट छ $260,000।
यो सुरु गरेको हामीले आज भयो एक वर्षदेखि। अब स्वास्थ्य मन्त्रालयमा के छ भने हामी सबैलाई थाहा छ, मन्त्रालयहरूमा बजेटमा यदि यसको प्रोभिजन भएन भने त्यो काम गर्न मिल्दैन। अब यो पनि फाइब्रो स्क्यानको त प्रोभिजन थिएन, त स्वास्थ्य मन्त्रालयसँग हाम्रो एमओयु भयो, ठिक छ, वीर हस्पिटलले यो पैसा दिन्छ, पछि गएर स्वास्थ्य मन्त्रालयले यसलाई दिन्छ। अब यो जस्तो अब त्यहाँ त्यसमा चाहिँ 5,55,000, किनभने त्यो एप्रोच हामी रोटरी क्लबहरूलाई त टेक्निकल त्यति थाहा हुँदैन। यो प्रोजेक्ट गरिसकेपछि वीर हस्पिटललाई थाहा भयो जे कि होइन रोटरीबाट त्यो गर्न मिल्छ, अनि उहाँहरू यो फाइब्रो स्क्यानको प्रोजेक्ट लिएर हामीसँग सम्पर्कमा आउनुभयो। अनि त्यस हिसाबले यो फाइब्रो स्क्यान गर्न गइयो। र त्यसको त कुनै पहिला त आउनु पर्यो नि, निड बेस्ड हुनु पर्यो नि, त्यो त्यसको जरुरी छ।
हजुर
त्यसमा लाग्ने अब भने नि हाम्रो त्यो 9 लाखमा हाम्रो फाउन्डेसनको 3,45,000 छ, बाँकी हाम्रो कर्पोरेट पार्टनरले दिएको छ। अब त्यो वीर हस्पिटलले अहिले पनि म भन्छु, वीर हस्पिटलले यदि 6 लाख डलर या स्वास्थ्य मन्त्रालयले 6 लाख डलर दियो भने बाँकी 3 लाख डलर रोटरी फाउन्डेसनले बाट ल्याउन र त्यो प्रोजेक्ट गर्न रोटरी क्लब राजधानी तत्पर छ।
हजुर, ती सरकारी काम कारबाहीमा जस्तो हामीले रोटरीको चाहिँ प्रशासनिक खर्च 5% भन्दा कम हुन्छ, सरकारी बाटोबाट गयो भने 60% बढ्छ, त्यही कारणले पनि यो प्राविधिक कठिनाइ भएको हुनसक्छ। हामी अन्तिममा छौँ विचार मञ्चमा। यहाँलाई अन्तिम एउटा प्रश्न मैले सोध्न चाहेँ, आफू रोटरियन भएकोमा कस्तो महसुस गर्नुहुन्छ?
यो सबै साथीहरूले भन्न गरेका छन्, म पनि भन्छु, I am proud to be a Rotarian, गर्व महसुस गर्छु। आज रोटेरियन नभएका यस्ता यस्ता साथीहरू म पाएँ, देशभरि मात्रै होइन देश बाहिर पनि, जसलाई म भेट्न कतिको गाह्रो हुन्छ यो रोटरीको प्लेटफर्मले गर्दा। त्यो सुशील गुप्ता चाहिँ उहाँ 11वटा हयात सरी जेडब्लु म्यारिएट होटल ग्रुपको साहु हुनुहुन्छ। उहाँसँग भेट्न जाँदा मलाई कुर्नु पर्दैन रोटरीको कारणले। देशमै हाम्रा अब धेरै ठुला अब पास्ट डिस्ट्रिक्ट गभर्नर तीर्थमान शाक्य हुनुहुन्छ, उहाँ फर्मर चिफ सेक्रेटरी हो। अहिले बासु गुल्यान नै, डाक्टर रूपज्योति नै, त्यही जस्तै प्रदीप श्रेष्ठ, धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो साथी हुन पुग्नु भएको छ र धेरै सबैको माया पाएको छौँ, एफेक्सन, लभ, एफेक्सन। र यो एउटा नेटवर्क यस्तो भएको छ यो जसले गर्वान्वित गर्छ।
र जसले गर्दाखेरि यस्ता ठुल्ठुला प्रोजेक्टहरू गर्न पाएका छौँ, समाजसेवामा यसरी सक्रिय भएर लाग्न पाएका छौँ।
पाएका छौँ। समाज सबभन्दा ठुलो समाज सेवाको अवसर जुन प्राप्त भयो त्यो रोटरीले दिएको छ।
हजुर, हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिँदै फेरि पनि मैले हाम्रा मित्रहरूलाई आग्रह गरेँ, रोटरी क्लब राजधानीको सक्रियतामा आरोग्य फाउन्डेसनमा स्थापना गरिएका 3वटा डायलिसिस मेसिन र भर्खरै मणिहर्ष डायग्नोस्टिक सेन्टरमा जडान गरिएको अत्याधुनिक सिटी स्क्यान मेसिन जुन 512 स्लाइसमा स्क्यान गर्न सक्छ, ती मेसिनबाट यहाँहरूले अहिले निकै सस्तो दरमा सेवा पाउन सक्नुहुन्छ र अत्यन्त न्यून आर्थिक अवस्था भएका नागरिकहरूलाई रोटरी क्लब अफ राजधानीको सिफारिसमा निःशुल्क सेवाको पनि अवसर रहेको छ। त्यसको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9851023319 मिथिलेश कुमार झा सरको मोबाइल नम्बर हो भने 9851025662 रोटोरियन प्रदीप कुमार श्रेष्ठको नम्बर हो। त्यसै गरी 9851070209 रोटरी क्लब राजधानीको अध्यक्ष डाक्टर कोकिला वैद्यको नम्बर हो। यहाँहरूको नजिकमा अथवा यहाँहरूको आफन्त अथवा यहाँ आफै त्यो समस्याबाट ग्रसित हुनुहुन्छ र सेवा लिन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। यति भन्दै आजको विचार मञ्चको निर्धारित समय सकिसकेको छ। फेरि पनि मिथिलेश कुमार झा सरलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद दिँदै आजको विचार मञ्चबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि मिथिलेश कुमार झा बिदा चाहन्छु।
धन्यवाद।
नमस्कार, शुभ दिन।